सबैमा नमस्कार, शिवन अधिकारी युट्युब च्यानलमा सबैलाई स्वागत छ। हामी यात्राको क्रममा पोखराबाट अप्पर मुस्ताङ हुँदै नाकासम्म पुगेर फर्किने क्रममा हामी विशेष गरेर जुन जोमसोमको भित्रपट्टि पसिसकेपछि एउटा ताल पनि यहाँ रहेछ, मैले थाहा त पाएँ, योभन्दा पहिलोचोटि आउँदाखेरि जाने अवसर मिलेको थिएन र अहिले हामी बाइकमा आएको हुँदा यो अवसरलाई सदुपयोग गर्दै यहाँ यो सुन्दर दृश्य, यो जोमसोमभित्रैको एउटा लगभग 10 किलोमिटर, 5 किलो, 5-7 किलोमिटरभित्र होला यो, यहाँ नजिक आएर भिडियो बनाउने एउटा अवसर मैले पाएँ र यो यहाँ आउने अवसर पाएको खण्डमा हजुरहरूलाई पनि यो भिडियो सम्प्रेषण गर्छु भन्ने भावनाले भिडियो बनाइरहेको छु। कस्तो के लाग्छ हजुरहरूले अवश्य पनि प्रतिक्रिया दिन गाह्रो नमानिकन आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ देख्न सक्छौँ, यहाँ ताल, यो नागको शिला हो अरे, मैले माथि दिदीलाई सोधेको गरिदिनु होला। यहाँ नागको हाम्रो यहाँ फोहोर त किन गर्थ्यौँ र, तर पनि उहाँले दिनुभएको सुझाव सबैजना एकनास हुँदैन, पहिला सूचना दिँदा राम्रो हुन्छ भनेर हामीले उहाँले गरेको सुझावलाई सिरोपरि गरेका छौँ। त्यो सँगसँगै यो ताल अत्यन्तै रमणीय ताल, निलो ताल हामी यहाँ देख्न सक्छौँ। दिव्य हाम्रो यहाँ श्रद्धेय मित्रहरू यहाँ शयन गरिरहनु भएको छ। यो नागको स्थान रहेछ, त्यहाँ कपडा बाँधेको छ भन्नुभएको थियो। यहाँ ढुङ्गाहरू हान्ने ओर्ने यताउति के नगर्नु भन्नुभएको थियो। र यो सँगसँगै यो सुन्दर दृश्य हजुरहरूलाई देखाउने म प्रयास गरिरहेको छु। अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै दिव्य सभ्य भव्य ठाउँ। यहाँ माथि हिमाल छ, माथि बादलले छेकेको छ। हजुरहरूको लागि पनि यो आएको बेलामा हजुरहरूको लागि पनि सम्प्रेषण गरौँ भन्ने चाहना र इच्छाले सम्प्रेषण गरिरहेको छु। अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै रमाइलो ठाउँ, अत्यन्तै भव्य ठाउँ, अत्यन्तै सभ्य ठाउँ, यस्तो आनन्दमयको ठाउँ। मलाई पनि खुब आनन्द आइरहेको छ हजुरहरूलाई यो दृश्य अवलोकन गराउन पाउँदा। ताल छ यहाँ बिचोबिचमा, हामी ताल देख्न सक्छौँ। धेरै ठुलो त छैन, तर पनि यस्तो ठाउँमा ताल यो भित्रैबाट निस्केको पानी हो या बाहिरबाट ल्याएको मैले सोधिनँ त्यहाँ दिदीलाई, अहिले पनि सोध्नै छु। तपाईँहरूलाई पनि म यहाँ देखाउने। माछा, ए माछा रहेछ यहाँ, माछा, माछा कत्रो कत्रो माछा रहेछ यहाँ। माछा पनि देखाउने प्रयास गर्दैछु हजुरहरूलाई है। माछा, माछा रहेछ। नजिक नजिक आउनुभएको थियो। ऊ त्यहाँ ऊ माछाहरू, यो थाहा थिएन यहाँ माछा छ भन्ने, तर यहाँ आएपछि थाहा भयो। निलो ताल, निलो पानी, रमणीय, अत्यन्तै मनमोहक, अत्यन्तै राम्रो। उहाँ साथीले फोटो सेसन पनि गरिरहनु भएको छ। सुन्दर, दिव्य, भव्य, सभ्य यहाँ माछा किनारामा भित्रभित्र हुनुहुन्छ। अत्यन्तै रमाइलो, अत्यन्तै मनमोहक यो जोमसोमको क्षेत्र। राधे, क्षमा चाहेँ सबैसँग। चिसो पनि लागिरहेको छ, किनभने 2-3 दिनको यात्रा बाइकमा, बाटो फेरि अप्पर मुस्ताङको त्यस्तै खतरनाक बाटो रहेछ। पुगेर आयौँ। अब लगभग 2-4 वर्षमा चाहिँ अब बाटो राम्रो बन्दैछ, किनभने ठाउँ ठाउँमा पिच पनि हुन लागेको छ, कहीँ गिटी पेलिरहनु भएको छ, कहीँ पहाड बनाइरहनु भएको छ। लगभग अब जहाँसम्म लाग्छ 2-3 वर्षभित्रमा चाहिँ बाटो अत्यन्तै अहिलेको भन्दा धेरै राम्रो हुन्छ, किनभने अबको 2-3 वर्षभन्दा पहिला अहिले राम्रो भयो, अबको 2-3 वर्षभन्दा पहिले पछि अझ नै राम्रो हुनेछ। बाटोहरू पनि ठाउँ ठाउँमा बन्दैछ। ठिक छ, सबैलाई हस्, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। अस्तु सुमङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस् भन्दै बिदा हुन्छु। अस्तु, राधे श्याम।